आजभोलि मानिसहरू विवाह गरेर आफ्नो परिवार सुरु गर्नका लागि 10 पटक सोच्ने गर्छन्। परिवारमा एकजना सदस्य मात्र थपिँदा उनीहरू ठूलो दबाव महसुस गर्छन्। तर तान्जानियाको एउटा सानो गाउँको एमजी एनेस्टो मुइनुसी कापिङ्गाको कथा भने फरक रहेको छ। उनका 16 जना पत्नीबाट 100 भन्दा बढी सन्तान छन् भने 144 जना नाति नातिनाहरू रहेका छन्। नागोम्बे नामक सानो गाउँका बासिन्दा रहेका कापिङ्गाको घर नै गाउँ जस्तो देखिन्छ। उनले आफ्नो हरेक पत्नीका लागि एउटा घर बनाइदिएका छन्, जहाँ उनीहरू दैनिक काम गर्न व्यस्त देखिन्छन् भने बालबालिकाहरू खेल्नका लागि कुदिरहेको देख्न सकिन्छ। हालै एक अन्तर्वार्तामा कापिङ्गाले आफ्नो पिताको आग्रहमा परिवार फैलाउन सुरु गरेको खुलाए। उनले सन् 1961मा पहिलो विवाह गरेका थिए। एक वर्षपछि उनको पहिलो सन्तान भयो, तर उनको पिताले एउटा पत्नी मात्र पर्याप्त नभएको बताए। उनले थप विवाह गरेर अझै धेरै सन्तान जन्माए मात्र सम्पत्ति दिने घोषणा गरे। हाम्रो परिवार सानो छ, म चाहन्छु तिमी यसलाई बढाऊ, उनको पिताले कथित रूपमा भनेका थिए। कापिङ्गाले पनि यो मिसनलाई स्वीकार गरे। सुरुमा 5वटा विवाह गरेका कापिङ्गा त्यसपछि रोकिएनन्। एक समय उनका 20वटा श्रीमती थिए, तर केहीले उनलाई छोडेपछि अहिले उनीसँग 16 जना पत्नी रहेका छन्। यता कापिङ्गाका पत्नी भने उनी राम्रो पति भएको बताउँछन्। उनको राम्रो व्यवहारका कारण केहीले आफ्नी बहिनीलाई समेत कापिङ्गासँग विवाह गर्न लगाए। हालसम्म 7 जना दिदी बहिनी उनीसँग विवाह गरेका छन्। यसका बावजुद एक अर्कामा ईर्ष्या नभएको र सबैजना मिलेर बस्ने गरेको उनीहरूको भनाइ छ। यहाँ सबैको आफ्नो भूमिका छ। कापिङ्गा भन्छन्, हरेक पत्नीको आफ्नै घर र भान्सा छ। कसैको कसैसँग प्रतिस्पर्धा छैन। सबैलाई आफ्नो स्थान थाहा छ। हामी सँगै कृषि कर्म गर्छौँ, सँगै खान्छौँ र सँगै काम गर्छौँ। यो घर मात्र नभएर एउटा व्यवस्था हो। अनि एकजनाले कसरी यत्रो ठूलो परिवारको हेरचाह गर्छ, उनी भन्छन्। सबैले आफ्नो आफ्नो काम गर्छन्। खेती किसानी गरेर त्यसलाई बेचेर आम्दानी हुन्छ। धेरैलाई मैले सबै कुरा नियन्त्रण गर्छु भन्ने लाग्छ होला, उनले भने, तर यहाँका महिलाले परिवारलाई जोडेर राखेका छन्। म उनीहरूलाई बाटो मात्र देखाउँछु। यत्रो ठूलो परिवार भएपछि सबैको नाम याद राख्न भने कापिङ्गालाई कठिन छ। उनलाई आफ्नी परिवारका 50 जनाको नाम मात्र याद छ, अरूको भने अनुहार याद रहेको उनी बताउँछन्।